हरेक दिन प्रत्येक बिहान फरक विषयमा वचनको प्रकाश।
नेपाली समय बिहानको 7 बजे तपाईहरू समक्ष यही च्यानल मार्फत प्रसारण भइरहेको छ
कार्यक्रम जीवनको रोटी, जीवनको रोटी, जीवनको रोटी।
पास्टर टेक दाहाल ज्यूको साथमा साथमा साथमा।
आज पनि नयाँ विषय लिएर हामी आइसकेका छौँ। त्यसैले आउनुहोस्, एकैछिन जीवनको रोटी कार्यक्रम हेर्न र वचन सुन्नतर्फ लागौँ।
हाम्रा हातहरू उचाल्दै स्वर्गीय पितालाई भनौँ,
प्रभु प्रशंसामा उचालिने प्रभु,
सिंहासनमा,
सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको तुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण राजा येशू राजा,
भनौँ सबैले,
राजा येशू राजा, राजा येशू राजा,
हाम्रो राजा,
राजा येशू राजा,
उहाँलाई
उचालिनु,
हाम्रो बीचमा उचालिनुहोस् येशू, उहाँलाई प्रशंसाले उचालौँ।
उचालिनु, उचालिनुहोस् हाम्रो बीचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बीचमा।
तपाईँ हाम्रो राजा,
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा,
छुनुहोस्, हृदय खोल्नुहोस्। पवित्र आत्मा परमेश्वर हाम्रो बीचमै हुनुहुन्छ। हृदयलाई खोलौँ।
हाम्रो जीवनलाई छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई।
राजा,
राजा येशू राजा, राजा येशू राजा,
राजा,
राजा येशू राजा, राजा येशू राजा।
हामी सबैले भनौँ
राजा, राजा येशू राजा, राजा येशू राजा।
हामी यूहन्नाको पुस्तक 11 अध्याय पल्टाउनेछौँ। यूहन्नाको पुस्तक 11 अध्यायको 22 पदमा यहाँ एउटा घटना घटेको छ। आजको वचनको शीर्षक तर अब पनि। सम्झिराख्नु अलि गाह्रो होला। आज मण्डली आउन नसक्ने तपाईँको साथी मित्रहरूले, घर परिवारका सदस्यले आजको वचनको शीर्षक के थियो भन्दाखेरि तपाईँहरूलाई भन्नु गाह्रो होला। तर अब पनि भनेर चाहिँ आजको वचनको शीर्षक छ। र यूहन्नाको पुस्तक 11 अध्याय तपाईँहरूले खोल्न सक्नुहुनेछ। घटना यस्तो छ, बेथानी भन्ने ठाउँमा हामी बेथानीको छेउबाट भएर इजरायल टुरमा हामी गयौँ र हाम्रो टुर गाइडले चाहिँ बेथानी भनेको ठाउँ त्यही नै हो भनेर चाहिँ हामीलाई गाडीबाट देखाउँदै हुनुहुन्थ्यो। तर बेथानीमै चाहिँ हामी जान पाएनौँ। र बेथानी भन्ने ठाउँमा प्रभु येशू 7 चोटिसम्म जानुभएको घटना बाइबलमा छ। र यो घटना बेथानी भन्ने ठाउँमा घटेको घटना हो। र त्यहाँ दुईजना दिदीबहिनी हुनुहुन्थ्यो, मरियम र मार्था नाम गरेका दिदीबहिनीहरू, र भाइ चाहिँ लाजरस भनेर थिए। भाइ बिरामी भएर बित्नु भएको छ, मरेको 4 दिन भइसकेको छ। अनि प्रभु येशू त्यहाँ पुग्नुहुन्छ। प्रभु येशू त्यहाँ पुग्नु भएपछि मार्थाले प्रभु येशूलाई भन्नुहुन्छ, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ जवान अवस्थामा मर्ने थिएन, तर अब पनि तपाईँले उहाँलाई जीवित पार्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले यो भन्दै गर्नुभएको हो। र यूहन्नाको पुस्तक 11 अध्यायको 21 र 22 पद म पढिदिन्छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। तब तर अब पनि भनेर चाहिँ तिनले यहाँ भन्दै हुनुहुन्छ। तरले कुरा पर पुर्याउँछ भन्छ। कसैलाई तपाईँले जाउँ एकछिन बजार गएर आउन भनेर भन्नुभयो, तिनले साथीले भने हुन्छ यताउता सबै भन्दै भन्दै जाँदाखेरि तपाईँको मनमा आशा पलाएको हुन्छ। तर भन्नु भनेर तर मेरो त यस्तो लुगा धुनुपर्ने थियो, यानि यो यस्तो मेरो पाहुना आउँदै हुनुहुन्थ्यो भनेर तर भन्नुभयो भने कुरो पर पुगिहाल्यो। तरले कुरा पर पुऱ्याउँछ। तर तरले नकारात्मक कुराहरू मात्रै लिएर आउँदैन, तरले सकारात्मक कुराहरू पनि लिएर आउँदछ। तर त्यही साथीले ओहो म त जाँदिनँ, म त भ्याउँदिनँ यताउता भन्दै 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 जानुभयो, तर एकछिन त समय उबार्न सक्छु होला भन्यो भने तरले फेरि आशा देखाउँछ। र तरले जहिले पनि कुरा पर पुऱ्याउँदछ। र यहाँ 21 पदमा मार्थाले भन्दै हुनुहुन्छ, तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन होला। अनि फेरि तर तिनले तर भन्छन्, तर तपाईँ अब पनि तपाईँले प्रार्थना गरिदिनु भयो भने मेरो भाइ जीवित हुन्छ होला भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। यहाँ तर भन्नुभएपछि त्यहाँ आशा छ। त्यहाँ निराशाको समयमा भाइ मरेको छ, च्यानमा गाडिएको 4 दिन भएको छ। तर प्रभु येशूको उपस्थितिमा त्यो निराशाको समयमा, उजाडको अवस्थामा, एकदम हरेस खाएको समयमा त्यहाँ चाहिँ आशा छ। परमेश्वरमा सबै कुराहरू सम्भव छ भनेर चाहिँ भने जस्तै त्यहाँ आशा छ भन्ने कुराहरूमा उहाँले यो भन्दै हुनुहुन्छ। र तपाईँको जीवनमा तपाईँको जीवनमा, तपाईँको बुलावटमा, तपाईँको दर्शनमा, तपाईँले राख्नुभएका आशाहरूमा सबै ती निराशा भएर गए। ती आशाहरू उजाड अवस्थामा भएर गयो। तपाईँले जिन्दगी सुरु गर्नुहुँदाखेरि मिश्र देशबाट इजरायलीहरूले छुटकारा पाएर अब त प्रतिज्ञाको भूमिमा म जाँदैछु, अब म जिन्दगीमा यसो गर्नेछु, त्यसो गर्नेछु, यो दर्शन पुरा भएर मेरो यस्तो अवस्था हुनेछ, मेरो परिवारको अवस्था यस्तो हुनेछ, मेरो स्वास्थ्यको अवस्था हुनेछ, म यस्तो प्रकारले जिन्दगी लिएर जान्छु भनेर तुफान निक्लिनु हो। तर जिन्दगी लाल समुद्र तरेर इजरायलीहरू तरे पछाडि मरुभूमिको जिन्दगी भए जस्तो नै, पानी नै खान नपाएको अवस्था, बालबच्चाहरू पानी भनेर कराउँदै गरेको अवस्था, श्रीमान र श्रीमतीको बिचमा खिच्चातानी हुँदै गरेको जस्तो अवस्था, खाना खान नपाएको जस्तो अवस्था, दाहिने हेऱ्यो सबै उजाड स्थान छ, देब्रे हेऱ्यो उजाड स्थान छ। हामी दुबईमा टुरमा घुम्न जाँदाखेरि हामीलाई त्यो डेजर्ट सफारी भन्ने चाहिँ टुरिज्मको त्यो हुँदो रहेछ। हामीलाई त्यो गाडीमा चढाएर लिएर गएर डेजर्टमा त्यो मरुभूमिमा छोड्नुभयो। छोड्दाखेरि त बालुवा पनि एकदम पिठो जस्तो बालुवा, उडेको उडेकै अघि एकदम राठो, एकछिन पनि उभिन मन नलाग्ने, जुत्ता टेकेर यसो हेर्दा गर्दाखेरि त जुत्ता नै तल तल हिलोमा भाँसिए जस्तो हुने, आशा नभएको अवस्था जस्तो हो। त्यो अवस्थामा उहाँहरू पुग्नुभयो। तर त्यही नै पूर्ण कथा थिएन, त्यही नै पूर्ण जिन्दगी थिएन। त्यहाँ यर्दन नदी आउँदै थियो। यर्दन नदी तर्नु बित्तिकै फेरि दुध र मह बग्ने देश त्यहाँ आउनेवाला थियो। भने जस्तै हामीलाई बाइबलले दिएको खाका, बाइबलले हामीलाई बताएको हाम्रो जिन्दगीको खाका परमेश्वरले जो राखिदिनु भएको छ, यो चाहिँ सधैँ तपाईँको जीवनमा निराशै निराशा आउनेवाला छैन। सधैँ तपाईँको जीवनमा मरुभूमि नै मरुभूमि हुनेवाला छैन। दुध र मह बग्ने देश, प्रतिज्ञाको भूमि, त्यो हराभरा, त्यो रमाइलो दिन, त्यो खुसियालीको दिन आउनेवाला छ भनेर चाहिँ बाइबलले हामीलाई त्यो कुराहरू बताएको छ। र अहिले तपाईँ र म 2024मा प्रवेश गरिसकेका छौँ। 2024मा हामी प्रवेश गरिसकेपछि हामीले सम्झिनुपर्छ, तपाईँको सपना टुटेर गएको अवस्था होला, तपाईँको हृदय अवस्थाले, दुष्ट आत्माले छ्या छ्या बनाएको अवस्था होला, तपाईँलाई शरीरको स्वास्थ्य यस्तो प्रकारले जिन्दगीमा गइरहेको अवस्था हुन सक्दछ कि अब म यहीबाट धरतीबाट बिदा हुन्छु होला भनेर सबै निराशा निराशाको अवस्थामा भएर तपाईँ जाँदै गर्नुभएको अवस्था होला। आय स्रोत झन् घटेर गएको अवस्था होला र व्यापार व्यवसाय लगायत नोकरी खेतीपाती लगायत यी सबै कुराहरूमा आशा सेलाएर जाँदै गरेको अवस्थाहरू 2023मा भएको होला। तर त्यही नै पूर्ण कथा होइन। तापनि तर अब पनि भनेर मार्थाले प्रभु येशूलाई भन्नुभए जस्तो नै तपाईँको असल दिनहरूले पर्खिरहेको छ भनेर चाहिँ बाइबलले यो बताउँदछ। प्रियहरू, तपाईँको असल दिनले तपाईँलाई कुरिराखेको छ, तपाईँको असल दिनले तपाईँलाई पर्खिरहेको छ। धरतीमा विभिन्न गीतहरू छ, बगेको खोला फर्किँदैन भनेर, तर ख्रिस्टमा त फर्किन्छ। ख्रिस्टमा त यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भने जस्तै ख्रिस्टमा भएकाहरूलाई चाहिँ नयाँ दिनले, नयाँ बिहानीले पर्खिरहेको हुन्छ। भाइ मरेको छ, 4 दिन भएको छ, गनाउने अवस्थामा छ, तर पनि प्रभु येशू त्यहाँ हुनुहुँदाखेरि अब त प्रभु मेरो साथमा, हाम्रो साथमा हुनुहुन्छ। तर अब पनि हाम्रो आशा छ, मेरो भाइ जीवित भई उठ्नेछ भनेर चाहिँ मार्थाले आफ्नो विश्वासको प्रदर्शन उहाँले त्यसरी गर्दै हुनुहुन्छ। प्रियहरू, त्यसले गर्दाखेरि यी कुराहरू बाइबलमा लेखिएको छन्, कारण यी कुराहरू हाम्रो जिन्दगीको खाका उहाँले देखाइदिनु भएको हो। र हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्दाखेरि हामीले ती कुराहरू नै देख्दछौँ कि प्रभुमा ती खराब दिनहरू खत्तम भएर असल दिनहरू सुरु हुन्छन्। यो सुकेको ठुटाबाट अब प्रभुले मुना पलाइदिनुहुन्छ। मरुभूमिलाई उहाँले बगैँचामा, हरियालीमा परिणत गरिदिनुहुन्छ। यो चट्टानबाट उहाँले पानी निकालिदिनुहुन्छ। लगायत असल दिन ख्रिस्टमा भएकाहरूलाई असल दिनले पर्खिरहेको छ भनेर चाहिँ बाइबलले हामीलाई त्यो बताएको हो। र तपाईँको दर्शनमा तपाईँ निराश नहुनुहोस्, तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँ निराश नहुनुहोस्, श्रीमान श्रीमतीको सम्बन्ध मरुभूमि जस्तो भएर गइरहेको छ, निराश भएर तपाईँ बसिराख्नु भएको छ भने अब त्यो सम्बन्ध पनि प्रभुले फर्काइदिनुहुन्छ। आमेन। आय स्रोत तपाईँको त्यो प्रकारको मरुभूमि जस्तो भएर गइरहेको छ भने पनि त्यो आय स्रोतलाई पनि उहाँले फर्काइदिनुहुन्छ र हरेक कुराहरू अब पुनरुत्थानमा उहाँले लिएर जानुहुन्छ। र यहीँ मुनि यूहन्नाको पुस्तक 11 अध्यायको 25 पदमा तपाईँले पढ्नुभयो भने पुनरुत्थान र जीवन म हुँ। यो मरुभूमिले सबै आशाविहीन भएका कुराहरूले मृत्युलाई जनाउँछ। तर प्रभु येशूले यूहन्नाको पुस्तक 11 अध्यायको 25 पदमा भन्नुभयो, पुनरुत्थान भनेको जीवित भएर उठ्ने, पुनरुत्थान र जीवन म हुँ। ममा विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ भनेर चाहिँ उहाँले त्यो आश्चर्यको कुराहरू गर्नुभयो। र हामीले उत्पत्तिको पुस्तकमा अब्राहमको जीवनलाई हेऱ्यौँ भने अब्राहम र सारा, सारा 90 वर्ष पुगेकी थिइन्, अब्राहम 100 वर्ष पुगिसक्नु भएको थियो। विज्ञानको कारणले उहाँहरूको छोराछोरी हुन सक्ने अवस्था थिएन। उहाँहरूसँग प्रतिज्ञा थियो तर बालबच्चाहरू थिएन र परमेश्वरको प्रतिज्ञा पक्रेर विश्वासमा उहाँहरू हिँडिराख्नु भएको थियो। र समय समयमा मैले आज तपाईँहरूलाई फेरि सम्झाए जस्तो नै समय समयमा परमेश्वरको वचनबाट परमेश्वरले अब्राहम र सारालाई सम्झाइराख्नु भएको थियो, मन नमार है, आशा नमार है, तर अब पनि मार्थाले भने जस्तो नै गर है भन्ने जस्तो चाहिँ उहाँले भनिराख्नु भएको थियो। मन नमार है, आशा नमार है भनेर चाहिँ अब्राहम र सारालाई परमप्रभु परमेश्वरले भनिराख्नु भएको थियो। र समय आयो, अबको आउने वर्षमा तिमीहरूको काखमा उहाँ उहाँ गर्ने बच्चा हुनेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। नभन्दै इसाक उहाँ गर्दै जन्मियो र इसाकको नामको अर्थ नै हाँस्ने कारण भनेर चाहिँ बताइएको छ। र परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन, प्रभु येशूमा कुनै पनि कुराहरू असम्भव छैन भनेर चाहिँ बाइबलले बताउँदछ। 90 वर्षको सारा गर्भ मरिसकेको अवस्था परमेश्वरको लागि केही असम्भव भएन। 100 वर्षको अब्राहम वृद्ध भइसकेको मानिस, उहाँलाई कुनै पनि त्यो कुराहरूको असम्भवहरू भएन। त्यहाँ इसाक प्रतिज्ञाको छोरा जन्मेरै छोड्यो। र तपाईँको दर्शनमा, तपाईँको भिजनमा, तपाईँको सपना जिन्दगीमा म यो असल काम गर्छु भन्ने जे भिजन, जे दर्शन, जे सपना लिनुभएको छ, त्यो सपनालाई नमार्नुहोस् प्रियहरू। तपाईँको समय परमेश्वरको समय होइन र तपाईँको गराइ परमेश्वरको गराइ होइन। परमेश्वरको समय आफ्नै समय छ र तपाईँ र मेरो समय आफ्नै समय छ, तर उहाँको समय ठिक समय हुँदछ। र हामीले परमेश्वरका विभिन्न जनहरूको बेग्ला बेग्लै सपनाहरू सम्बन्धी थाहा गर्दछौँ। अब्राहमका आफन्त नै हुन्। अब्राहमका छोरा इसाक, इसाकका छोरा याकुब, याकुबका छोरा योसेफ, पनाती, अब्राहमका पनाती, उहाँलाई परमप्रभु परमेश्वरले सपना दिनुभयो। सबैले भन्नुहोस् सपना। सपना दिनुभयो र सपनामा उहाँले त्यसको अर्थ चाहिँ एक शासक उहाँ हुनुहुनेछ भनेर चाहिँ त्यो सपना दिनुभयो।
र त्यो सपना पाउनु बित्तिकै उहाँलाई खुसी लाग्यो, भनिदिनु भयो। तर सपनाले अर्कै बाटो लियो। उहाँकै आफ्नै दाईहरूले आरिस गर्नु भएर उहाँलाई खाल्डोमा हालिदिनु भयो। बुवाले दिनुभएको त्यो बुट्टे लबेदालाई खोस्नुभयो। 20 चाँदीको सिक्कामा विदेशीको हातमा दासत्वमा बिक्री गरिदिनु भयो। फेरि दोस्रोचोटि उहाँ पोतिफरको घरमा बिक्री हुनुभयो। व्यभिचारको आरोप लाग्यो। जेलको चिसो भुइँमा उहाँलाई त्यहाँ खसाइयो। सबैको घृणा आदि इत्यादि उहाँले खप्नु पर्यो। तरै पनि त्यो जेलको चिसो भुइँमा बसेको बेला फेरि दरबारबाट आएको दुईजना मानिसहरूले सपनै देखे। जेबाट समस्या सुरु भएको छ त्यहीमा उत्तर छ भनेर विज्ञानले पनि भन्छ। विषालु सर्पले टोकेको विषको औषधि त वैज्ञानिकहरूले विषालु सर्पको विषबाट नै बनाए र सपनाबाट सुरु भएको समस्या यहाँ परमेश्वरले सपनैबाट अब टालटुल गर्न यानि चङ्गाई गर्न गइराख्नु भएको छ। र दरबारबाट पियाउने मान्छेले सपना भन्नुभयो। सपनाको अर्थ चाहिँ उहाँको अब फेरि त्यहाँ जागिर फर्किनेछ र उहाँ दरबारमा नै एसाइन हुनुहुनेछ भन्ने यी सबै कुराहरू भएपछि यहाँ योसेफले भन्नुहुन्छ, मैले केही यस्तो बिगार गरेर जेल परेको होइन है, तपाईँ दरबारमा पुग्नु भएपछि मलाई पनि सम्झिनुहोस्, तर अब पनि भनेर चाहिँ भनिएको हो। परमेश्वरले मेरो विषयमा जे उद्देश्य राख्नु भएको छ त्यो मरिसकेको छैन भन्ने यहाँ विश्वासमा हिँडेको योसेफले त्यो कुरा प्याउने व्यक्तिलाई, दरबारबाट आएर सपना देख्ने प्याउने व्यक्तिलाई भन्दै गर्नुभयो। तर अब पनि भने जस्तो मेरो अझै जीवनमा आशा छ भनेर चाहिँ उहाँले उहाँलाई भन्नुभएको, मैले यस्तो जेल पर्ने खालको अपराध केही पनि गरेको छुइनँ, तपाईँ त्यहाँ राजाकोमा एसाइन हुनुभएपछि मेरो कुरा पुर्याइदिनुहोस् है भनेर उहाँले अझै मेरो आशा छ, प्रभुले ममा राख्नुभएको जो उद्देश्य छ, प्रतिज्ञा दिनुभएको प्रतिज्ञा छ, त्यो प्रतिज्ञाको अझै पनि आशा छ भनेर चाहिँ उहाँको विश्वास उहाँले त्यहाँ पोखाउँदै हुनुहुन्छ। र लामो कथालाई छोटकरीमा भन्दा पछि गएर फिरौन राजाको सपनालाई उहाँले अर्थ लगाइदिनुहुन्छ। अर्थ लगाएपछि मिश्र देशको दोस्रो कमान्डिङ भन्नाले त्यहाँ गभर्नर लेखिए तापनि प्रधानमन्त्री पोस्टमा उहाँ त्यहाँ नियुक्ति हुनुहुन्छ। र परमेश्वरको जो उद्देश्य छ कुनै पनि कुराहरूले बिगार्न सक्दैन। There is God's will, frost never can kill भनेर चाहिँ अङ्ग्रेजीमा त्यो भनाइ छ। परमेश्वरले जे कुरा राखिएको छ त्यो टुसारोले मास्न सक्दैन, परमेश्वरको इच्छालाई खतम गर्न सक्दैन भनेर अङ्ग्रेजीमा कहावत भने जस्तै यहाँ योसेफको जीवनमा प्रभुले पुरा गरेरै छोड्नुहुन्छ। र यो मात्रै एउटा दोस्रो दुईटा घटनाहरू होइन। तपाईँले प्रस्थानको पुस्तकतिर पढ्दै जानुभएको खण्डमा नखोल्नुहोस्, म मुखैले भन्ने। प्रस्थानको पुस्तकमा पढ्दै जानुभएको खण्डमा इजरायलीहरूको प्रार्थनाबाट मोसाको जन्म हुन्छ। दासको छोरा भए पनि उहाँ दरबारमा हुर्किनुहुन्छ र त्यो पछि उहाँले दर्शन बोझ लिनुहुन्छ, मेरो जातिहरूलाई म छुटकारा गर्छु भनेर चाहिँ बोझ दर्शन लिनुहुन्छ। बोझ दर्शन लिन भएपछि परमेश्वरको काम उहाँले शक्तिबाट, आफ्नो तागत बलबाट गर्ने कोसिस गर्नुहुन्छ। त्यो अवस्थामा एकजना मिश्रीलाई मारिदिनुहुन्छ। मिश्रीलाई मारेपछि उहाँलाई फिरौन राजाले मार्नको लागि खोज्न थालेपछि उहाँ सुइकुच्चा ठोक्नुहुन्छ र विदेशको भूमिमा गएर ससुराको भेडा गोठाला भएर 40 वर्ष जङ्गलमा बस्नुहुन्छ। 40 वर्ष जङ्गलमा बस्दाखेरि दरबारमै हुर्के पनि, दरबारको शिक्षा दीक्षा पाएको भएको भए तापनि उहाँ त दिनैपछि ब्या ब्या गरेर भेडाको आवाज, काफल पाक्यो भन्ने चराको आवाज हो, त्यस्तो कुराहरू मात्रै उहाँसँग आम्ने सामने हुन्छ। एकचोटि मेरो एकजना साथीको साथीको साथी यहीँ मिनभवनमा, उहाँ चाहिँ 12-14 वर्ष अमेरिकामा बसेर फर्किनु भएको रहेछ। त्यतिखेर एकजना मन्त्री हुनुहुन्थ्यो, नेपाल सरकारकै मन्त्री हुनुहुन्थ्यो, मन्त्रीको ज्वाइँ हुनुहुन्थ्यो उहाँ चाहिँ।
र मेरो साथी मेडिकल डक्टर हुनुहुन्थ्यो। हामी दुईजना बेलुका उहाँको घरमा उ गर्नु गयौँ। गएर कुराकानीहरू गरेर यसरी बसिरहेको बेलामा त 14 वर्ष अमेरिका बसेर आएको मान्छेले म अङ्ग्रेजी बोल्नु जान्दिनँ भनेर भन्नु सुरु गर्नुभयो। मलाई अलिक पत्यारो नलागे जस्तो पनि लाग्यो। त्यहाँ मेरो साथीलाई उहाँले भन्दै हुनुहुन्थ्यो, अब अङ्ग्रेजी पनि बिर्सिसक्यो यताउता भन्दै हुनुहुन्थ्यो। अनि 14 वर्ष अमेरिका बसेर आएको मान्छे कसरी अङ्ग्रेजी बिर्सिन्छ भनेर चाहिँ भन्ने जस्तो मलाई लाग्यो। तर त्यो होइन रहेछ, बिर्सिँदो रहेछ। म बाइबल कलेज गर्दा अमेरिका बसेर म फर्किँदाखेरि यहाँबाट विराटनगर उडेँ। विराटनगरबाट त्यहाँबाट एउटा बस लिएर म झापा घर जाँदै गर्दाखेरि त्यतिखेर अमेरिकामा धेरै नेपालीहरू थिएनन् र म अमेरिकाबाट फर्केर आएको भनेर चाहिँ त्यो मसँगै सिटको छेउमा बस्नुहुनेले थाहा पाउनु भए पछाडि अमेरिका कस्तो छ आदि इत्यादि, कस्तो खाना खान्छदेखि लिएर धेरै कुराहरू सोध्दै जानुभयो। म त अब धेरै समय इङ्ग्लिस बोलेर आएको मान्छे, जिब्रो कडा कडा भएको थियो है, भएको मान्छे त्यो नेपालीमा उत्तर दिँदा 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 कहिले त चिप्लिने के चिप्लिने, त्यस्तो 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 भएर मैले महसुस गरेँ त्यो प्रकारको हुँदो रहेछ। र यहाँ मोसा दरबारमै हुर्किनु भएको भए तापनि तर 40 वर्ष भेडाको आवाज सुन्नुभएको, कपाल पाक्यो भन्ने त्यो ऊ सुन्नुभएको, अर्को पशुको आवाज सुन्नुभएकोले गर्दाखेरि उहाँ त जङ्गली मान्छे जस्तो नै भइसक्नु भएको अवस्था हुनुहुन्छ, भइसकेको थियो होला। अब त्यो समयमा प्रस्थानको पुस्तक 3 अध्यायमा तर अब पनि भने जस्तै त्यहाँ एउटा पोथ्रा जल्छ, ऊ त्यस्तै होला, त्यस्तो पोथ्रा एउटा जल्न सुरु गर्छ र हातमा लट्ठी छ, साइडमा भेडाहरू छन्। यसो हेर्दाखेरि जङ्गलमा कसले आगो लगाएछ भनेर चाहिँ यसो हेर्दै गर्नु हुँदाखेरि पोथ्रा जलेको जलेको छ, फेरि भस्म हुँदैन। यो त अचम्म भयो भनेर चाहिँ उहाँ छेउमा गएर हेर्दाखेरि एउटा आवाज आउँछ। प्रस्थानको पुस्तक 3 अध्याय, एउटा आवाज आउँछ, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र भूमि हो, तिमीले लगाएको जुत्ता फुकाल। अब संसारमा सिकेका कुराहरू, संसारका असल र खराबका ज्ञानका कुराहरू फुकालिदेऊ। अब स्वर्गीय कुराहरू सम्बन्धी तिमीले सुन भनेर चाहिँ अब त्यो खालको आवाज पो आउन सुरु गर्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरू म पढिदिन्छु। मोसाले आफ्नो ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेब पर्वतसम्मै लगे। 2 पद, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसालाई ए मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र छ, पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरो पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। 7 पद, तब परमप्रभुले भन्नुभयो, मिश्रमा गएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र युबिसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु। 9 पद, अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। 10 पद, यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। मोसाले पहिला गर्नु खोज्नु भएको त्यही नै हो। मोसाको दर्शन त्यही नै थियो। इजरायलीहरूलाई, आफ्नो जातिहरूलाई उहाँले दासत्वबाट, मिश्रको दासत्वबाट छुटकारा दिन चाहनुहुन्थ्यो। तर मोसाले आफ्नो शरीरको तागतले, आफ्नै दिमागले, आफ्नै बलबुद्धिले उहाँले छुटकारा दिन चाहनुहुन्थ्यो। तर परमेश्वरको गराई हाम्रो गराई होइन। तर मोसाको समय यानि उमेर यस घडी 80 वर्ष पुगिसकेको छ र मोसाले आफ्नो सपना बिर्सिसक्नु भएको छ। मोसाले आफ्नो दर्शन बिर्सिसक्नु भएको छ। मोसाले आफ्नो बोझ अब बिर्सिसक्नु भएको छ। झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुब्यो जिन्दगी भने जस्तो नै उहाँ बिलौनामा गइसक्नु भएको छ। र उमेर 80 वर्ष पुगेको छ, हातमा लट्ठी छ, बगाल ससुराका छन्, केही पनि कुराहरूको आशा छैन, आफू जङ्गलभित्र छु। र त्यो प्रकारको अवस्था, मैले सिकेको कुरा, मैले पढेको कुरा, मैले लिएको दर्शन, यी सबै नै खत्तम भइसकेको छ भनेर मोसाले यो प्रकारले आशा उहाँले मारिसक्नु भएको छ। तर परमेश्वरले मोसामा त्यो आशा मार्नु भएको छैन। जब मोसाले आफ्नो जीवनको आशा, दर्शनको आशा, सपनाको आशा मारिसकेका छन्, तर प्रभुले सम्झिराख्नु भएको छ र पोथ्रा जलाइदिनुहुन्छ र पोथ्राभित्रबाट उहाँले भन्नुहुन्छ, ए मोसा, ए मोसा, अब तिमी गएर तिम्रा जातिहरूलाई तिमीले दासत्वबाट छुटकारा दिनुपर्छ भनेर भन्नुहुँदाखेरि मोसालाई विश्वास गर्नै गाह्रो हुन्छ। र तपाईँले यहाँ पढ्दै जानुभयो भने प्रभुसँग मोसाले धेरै बार्गेन गर्नुहुन्छ, तर पनि प्रभुले आफ्नो इच्छा मोसाको जीवनमा पुरा गरेरै छाड्नुहुन्छ। इजरायलीहरूलाई आजाद गराएरै छाड्नुहुन्छ र इजरायलीहरूलाई पछि गएर प्रतिज्ञाको भूमिमा पुऱ्याएरै छाड्नुहुन्छ। र गेतसमनी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि त्यही हुन सक्दछ। तपाईँको जीवन सम्बन्धी, जिन्दगी सम्बन्धी दर्शन थियो, सपना थियो। त्यो सपनासँगै तपाईँ सुत्नुभयो, हाँस्नुभयो, खेल्नुभयो, रमाउनुभयो, नाच्नुभयो, यी सबै सबै भएका थिए। तर त्यो सपना त बिस्तारै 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 खुइलिँदै गए जस्तो, ओइलिँदै गए जस्तो, त्यस्तो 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 हुँदा हुँदै तपाईँलाई दुष्ट आत्माले यो अवस्थामा पुऱ्यायो। अब त म त कोही पनि होइन, 80 वर्ष पुगिसकेको छु, म एक वृद्ध मान्छे, अब म मेरो दर्शन ऊ हो भनेको चाहिँ मेरो सिर्फ कल्पना मात्रै रहेछ। परमेश्वरले राखिदिनु भएको त्यो दर्शन होइन रहेछ। म आफ्नो गन्तव्यमा अब कुनै हालतमा पुग्न सक्दिनँ भनेर दुष्ट आत्माले तपाईँलाई त्यो खुइयामा पुऱ्याएको हुन सक्दछ। तर आजको वचनले तपाईँ र मलाई यही कुरा 2024 को सुरुवातकै महिनामा यो कुरा सम्झाएको हो। तर अब पनि तपाईँले आफ्नो दर्शन बिर्सनु भएको भए तापनि, तपाईँले आफ्नो सपनालाई अब त्यागिदिनु भएको भए तापनि प्रभुले तपाईँको दर्शनलाई त्याग्नु भएको छैन। प्रभुले तपाईँको सपनालाई उहाँले बिर्सनु भएको छैन। र अब्राहम र साराले वृद्ध अवस्थामा इसाक पाउनु भए जस्तै यहाँ योसेफले अब सपना देखेपछि त जिन्दगी त राम्रो भएर जाला भनेर भनेको त झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तो नै जिन्दगी त झन् नराम्रो, झन् नराम्रो, झन् नराम्रो ओह्रालो लागेर गएको अवस्थामा पनि उहाँले जेलको चिसो त्यो भुइँमा, तर अब पनि मेरो जीवनमा प्रभुको आशा रहेछ। उहाँले जे दर्शन दिनुभएको छ, जे प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा उहाँले पुरा गरेरै छाड्नुहुन्छ। मार्थाले यहाँ भन्नुभयो जस्तै, मेरो भाइ त मर्यो, तर अब पनि तपाईँमा ऊ जीवित हुन सक्छ भनेर चाहिँ प्रभुलाई मार्थाले भन्नुभए जस्तो नै तपाईँ अब त्यो दर्शनमा, त्यो सपनामा 2024मा तपाईँ खडा हुनुपर्छ। कारण प्रभु तपाईँको साथमा हुनुहुन्छ भने आश्चर्यकर्म हुन्छ। मरेका कुराहरू लाजरस जीवित भएर उठ्दछन्। मरेका सपनाहरू योसेफको जीवित भएर फेरि मिश्र देशको ऊ त प्रधानमन्त्री हुनुभएर, कमान्डिङ हुनुभएर त्यहाँ धेरैको सेवा गर्न पुग्नुहुन्छ। यहाँ मोसाको मरेको दर्शन लिएर उहाँले चाहिँ त्यहाँ अब 40 वर्ष एउटा जङ्गली मान्छे जस्तो नै भएर बोल्न पनि जान्दिनँ। मोसाले त त्यही भन्नुहुन्छ, यहाँ तपाईँले पढ्दै जानुहोस्, म त बोल्नै जान्दिनँ भनेर, म त भकभके छु भनेर त्यहाँ भनिएको छ। तर मलाई कति यो अवस्था अनुसार के लाग्छ भने म त बोल्नै बिर्सिसकेँ। अघि त्यहाँ अमेरिका 14 वर्ष बसेर आएको साथीले म इङ्ग्लिसै बोल्न जान्दिनँ भनेर भन्नुभयो जस्तो नै बोल्नै बिर्सिसकेँ भन्ने जस्तो नै अवस्थामा तपाईँ पुग्नु भएको भए तापनि प्रभुले त्यो जिब्रो कसले बनाउनु भयो भनेर मोसालाई उत्तर दिनुभए जस्तो नै त्यो सपना कसले दियो भनेर तपाईँलाई सोध्दै हुनुहुन्छ होला। त्यो दर्शन कसले दियो भनेर तपाईँलाई सोध्दै हुनुहुन्छ होला। मोसाले सम्झेको थिए, उनी भकभकै थिए भने पनि त्यो सिधा गर्ने त परमेश्वरको काम हो। र एकजना सिंहदरबार अगाडि एकजना मान्छेले ट्राफिक पुलिसलाई कति बज्यो भनेर सोधेछन्। ट्राफिक पुलिसले यसो हेरेछ, फेरि गरेर त्यसो त्यसो गरिराख्नु भएको छ। फेरि प्रहरी दाई कति बज्यो भनेर भनेछन्। सिटी गरेर त्यस्तो त्यसो गरिराखेछ। अनि एकजना नेतालाई त सिंहदरबारबाट बाहिर निक्लिँदै गरेको नेतालाई त रिस उठेछ, कमसेकम जनताको यति कुरा त सुनिदिनु पर्दैन तपाईँले, के हो त्यो भनेर चाहिँ त्यो उभिएकै ठाउँमा गएर नेताले भन्नु हुँदाखेरि कुटाइ खाने थियो र भनेर चाहिँ ट्राफिक पुलिसले भनेछ। ऊ पनि भकभके नै रहेछ कि कति बज्यो, 8 बज्यो भन्यो भने त मलाई जिस्काएको, मैले कहाँ जिस्काएको भन्दाखेरि झन् त्यहाँ ठुलो लफडा हुने रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ त्यो प्रकारले मोसा प्रभुको अगाडि प्रस्तुत हुँदैछन्, म त भकभके छु, म त बोल्नै जान्दिनँ, तर त्यो दर्शन कसले दियो भनेर चाहिँ प्रभुले मोसालाई त्यो प्रश्न सोध्नु भएको, त्यो दर्शन कसले दियो र तिमीले यी मानिसहरूलाई छुटाउँछु भनेर मिश्रीलाई किन मार्यौ, त्यो दर्शन कसले दियो भनेर चाहिँ प्रभुले फेरि दर्शनलाई ब्यौताउँदै हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 11:25 भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ। हालेलुया। र प्रभुले तपाईँको जीवनमा जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा भएरै छोड्छ। Where there is God's will, frost never can kill भने जस्तो जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ टुसारोले यो खेतीपाती बिगार्न सक्दैन भनेर चाहिँ भनेको हो। त्यसले गर्दाखेरि तपाईँ र म 24मा हामी प्रवेश गर्दै गर्दाखेरि मलाई प्रभुले बिर्सनु भएको छैन, मलाई प्रभुले त्याग्नु भएको छैन, मलाई प्रभुले छोड्नु भएको छैन। र जे मेरो जीवनमा उहाँले दर्शन दिनुभएको छ, अब त्यो दर्शनलाई उहाँले पुरा गरेरै छाड्नुहुन्छ। तर मेरो समयमा होइन रहेछ, उहाँले आफ्नै समयमा त्यो दर्शन पुरा गर्नुहुनेछ भन्ने कुराहरूलाई तपाईँ र मैले लिन पर्दछ। मैले एकजना गोरेनी दिदी जेन उडार्ड भनेर यहाँ कति पुराना विश्वासीहरूले तपाईँहरूले देख्नु भएको छ दिदीलाई, उहाँलाई दिदी बनाएको थिएँ मैले। एकपल्ट म अमेरिकाको चर्चहरूमा बोल्नु जाँदाखेरि मेरो हवाईजहाजको अलिकति ऊ पर्यो, त्यसले गर्दाखेरि उहाँहरूकै घरमा एक महिना बसेँ र उहाँ दिदी भेनासँग म एकदमै नजिक पनि भएँ। उहाँ दिदीले भर्खरै यो 2024मा चाहिँ उहाँले एउटा चङ्गाईको आश्चर्य कर्मको कुराहरू पठाउनु भएको थियो। कारण मैले उहाँलाई भनेको थिएँ, यो मेरो दाहिने घुँडा अलिकमा समस्या देखिएको छ, त्यति प्रार्थना गरिदिनुहोस् है भनेर भन्दाखेरि उहाँले चाहिँ यो लेखेर पठाउनु भयो उहाँको जीवनमा चङ्गाई भएको कुराहरू सम्बन्धी। र उहाँले भन्नुभयो, भाइ मेरो एउटा आँखा, दाहिने आँखा नै होला, आँखा चाहिँ त्यो पावर एकदम, उहाँ 80 वर्षको हुनुहुन्छ अहिले, एकदमै घट्दै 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 गइरहेको थियो र पावर थपेको थपेकै थपेकै जानु परेको थियो। 80% नदेख्ने भइसकेको थियो। अब 20% घटेको खण्डमा म एउटा आँखाको अन्धा हुन्थेँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर अब पनि भनेर आजको वचनमा भने जस्तै उहाँले आशा मार्नु भएन आँखाको, र लगातार जो प्रार्थना गरिएको छ त्यो प्रार्थनामा अझै आँखा त्यस्तो भइरहेको भए पनि तर अब पनि म निको भएरै छोड्नेछु, कारण मैले विश्वास गरेको परमेश्वर बौरी उठ्ने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो प्रकारको विश्वास गर्नुभएछ। विश्वास गरेर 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 जाँदाखेरि त झन् आँखा त नदेख्ने हुँदै जानुभएछ। अनि उहाँलाई दुःख लागेछ। दुःख लागेर उहाँ अस्पतालमा, आँखा अस्पतालमा, त्यहाँ अमेरिकाकै गोल्सबरो भन्ने सहरमा बस्नुहुन्छ उहाँहरू, त्यहाँ जाँदाखेरि डक्टरले सब चेक गरेर भन्नुभएछ, यो त तपाईँको आँखाको समस्या होइन, तपाईँको पावरवाला गिलासको समस्या हो। तपाईँको आँखा राम्रो भइसकेछ, पावरवाला गिलास भएकोले गर्दा तपाईँले गिलासले गर्दा देख्नु छोड्नु भएछ, अब गिलास पो फ्याँकिदिनु पर्यो भनेर डक्टर पनि हाँस्नु भएछ, उहाँ पनि हाँस्नु भएछ, सबै खुसी हुनुभएछ त्यहाँ। उहाँको पावरलाई, आँखाको शक्तिलाई परमेश्वरले बढाइदिनु भएछ। हालेलुया। र उहाँले भन्दै हुनुहुन्थ्यो, तर अब पनि मेरो बौरी उठ्ने परमेश्वरले मेरो आँखालाई जीवित बनाउन सक्नुहुन्छ। यो आँखा 80 वर्षको भए तापनि, म चाहिँ 64 वर्ष मात्रै है, दिदीको कुरा गर्दैछु, यो आँखा 80 वर्षको भए तापनि तर यो आँखा बौरी उठ्नेछ भनेर चाहिँ उहाँले त्यो प्रकारले विश्वास गर्नुभएछ र प्रभुले आश्चर्य कर्म पनि गर्नुभएछ। हालेलुया। र उहीँ परमेश्वर तपाईँको स्वर्गीय पिता हुनुभएको छ। तपाईँ विश्वास गर्नेहरूको लागि उहीँ परमेश्वर तपाईँको स्वर्गीय पिता हुनुभएको छ। र चाहे तपाईँको स्वास्थ्यका कुराहरू हुन्, उहाँले तपाईँलाई बौरी उठाउन सक्नुहुन्छ। तर अब पनि मेरो जीवनमा समाधान छ। तपाईँलाई डाक्टर साहबहरूले त्यो अब यही रोगले तपाईँ जानुहुन्छ भनेर त्यो प्रकारको रिपोर्टिङ दिनुभएको छ भने पनि बाइबलले भन्छ तपाईँलाई दिएको माथिको रिपोर्टिङले चाहिँ फरक कुराहरू भनेको छ। आमेन। तर अब पनि तपाईँको स्वास्थ्यको आशा छ। हालेलुया। तपाईँको व्यवसायहरू डुबेर गइरहेको अवस्थाहरू छ, व्यापारहरू डुबेर गइरहेको छ भने पनि, र दाहिने हेर्दा पनि आशा छैन, देब्रे हेर्दा पनि आशा छैन, अगाडि हेर्दा पनि आशा छैन, पछाडि हेर्दा पनि आशा छैन, लगेको पैसाहरू फिर्किने पनि आशा छैन भने पनि आशा नमार्नुहोस्। कारण बाइबलले चाहिँ उहाँ प्रभुले हामीलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, उहाँमा आश्चर्य कर्म हुन्छ। तर अब पनि तपाईँको अवस्थालाई त्यो सुकेको जस्तो अवस्था भएर, त्यो रुख सुकेर सबै सिङरिङ्ग भइसकेको अवस्था भएर गएको छ भने पनि तपाईँले विश्वास गर्न सक्नुभयो भने तपाईँले आश्चर्य कर्म देख्नुहुनेछ। त्यहाँ मुना पलाउन सुरु गर्नेछ। हालेलुया। त्यो मरुभूमिको बालुवा बोकेकै अवस्थामा यर्दन नदी तरेर फ्याट्टै उता जानु बित्तिकै त्यहाँ निराशै निराशाको ठाउँबाट अब तुरुन्तै दुध र मह बग्ने ठाउँमा पुगे जस्तो नै त्यो प्रकारको अवस्थाहरू हुनेछ। हालेलुया। तर अब पनि भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ, कारण उहाँ तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर हुनुहुन्छ। बौरी उठाइको विषयमा यो बडो गम्भीर कुरा हो, अचम्मको कुरा हो, त्यो चाहिँ परमेश्वरले मात्रै गर्नु सक्नुहुने कुरा हो। र कति असल मानिसहरूलाई मानिसहरूले ईश्वरको रूपमा मान्नुभयो, तर उहाँहरू मर्नु भएपछि मरेको मरेकै हुनुभयो। तर धरतीमा एउटा मात्रै इतिहासले बताउँदछ, एक व्यक्ति जो जन्मिनु हुँदाखेरि पनि उहाँ कन्या मरियमको कोखमा आश्चर्यकर्मबाट जन्म लिनुभयो र बित्नु हुँदाखेरि पनि म ईश्वर हुँ भनेर उहाँले भन्नुभएको थियो र म तेस्रो दिनमा बौरी उठ्छु भनेर भन्नुभएको थियो। उहाँ बौरी उठ्नुभयो। र तपाईँ र मैले विश्वास गरेको धर्ममा होइन, हामीले त साँचो बौरी उठ्ने परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि अब तपाईँ र मेरो जीवनमा तर अब पनि भन्ने कुराहरूको अर्थ लाग्दछ। हालेलुया। अमेरिकामा को एकजना गुरुआमाको स्वास्थ्य सम्बन्धी मैले गवाही सुनेको थिएँ, अझै पनि उहाँ जीवितै हुनुहुन्छ। उहाँको नाम डोटी वेस्टिन हो। टेक्सासको लेकवुड चर्च भनेर अहिले अमेरिकाको सबभन्दा ठुलो चर्च हो। त्यो चर्चको उहाँ गुरुआमा हुनुहुन्थ्यो। उहाँलाई कलेजोको क्यान्सर भयो र उहाँको छोरा नै अस्पतालको डाक्टर पनि हुनुहुन्थ्यो। र आमालाई लगियो, कलेजोको एक्सरे गर्दाखेरि कलेजो यो खरानी जस्तै भइसकेको छ, आशै छैन, यो अवस्थामा भयो। र छोरै डाक्टर छ, अरू सबै डाक्टरको टिमले भन्नुभयो अब उहाँ केही समयमा बित्नुहुन्छ, बरु उहाँलाई जे मनपर्छ, जे खानु चाहनुहुन्छ, जहाँ जानु चाहनुहुन्छ खुसी राख्नुहोस्, लिएर जानुहोस् घरमा, अस्पतालमा किन राख्ने भनेर चाहिँ उहाँलाई पठाइदिनु भएछ। र पास्टर बाबुले आफ्नो श्रीमतीलाई गाडी ड्राइभ गरेर आउँदै गर्नुहुँदाखेरि उहाँको मनमा यही सम्झना भएछ, अब अस्पतालमा पनि प्रयास गरियो, डाक्टरहरूबाट पनि प्रयास गरियो, औषधि विज्ञानहरूबाट पनि सबै कुराहरूबाट प्रयास गरिसक्यो, अब केही पनि छैन। तर अब पनि ख्रिस्टमा चाहिँ बौरी उठ्नुभएको परमेश्वरमा चाहिँ यो सम्भव छ भनेर चाहिँ डोटी वेस्टिनलाई गुरुआमालाई घरमा ल्याउनु भएपछि उहाँ त सुकेर 35 केजी पो हुनुभएको रहेछ है। त्यस्तो सुकेर त्यस्तो भएको मान्छेलाई, ठुटा मान्छेलाई घरमा ल्याउनु भए पछाडि उहाँको जेठा छोरा डाक्टर लगायत सबै परिवारका सदस्यहरू वरिपरि मिले उ गरेर छोरी ज्वाइँहरू सबै छोरा बुहारीहरू सबै मिलेर हात यसरी समाता समात गरेर येशू मसीहको नाउँमा, यहोवा रफा परमेश्वरको नाउँमा क्यान्सरको आत्मा तँ अब निक्लेर गइहाल, उहाँको कलेजोलाई म येशूको नाउँमा चङ्गाई भन्छु भनेर उहाँले त्यसरी डिक्लेयर गर्नुभएछ, घोषणा गर्नुभएछ। घोषणा गरिसकेपछि लु अनि सबैले तर अब पनि भन्ने अन्तिम उसमा चाहिँ तपाईँ जाति भइसक्नुभयो, तपाईँ जाति भइसक्नुभयो, तपाईँ जाति भइसक्नु भनेर सबैले भन्छन् अरे। उहाँलाई त्यहाँ पोलेको पोलेकै छ, त्यस्तो अवस्था भएछ। अनि उहाँले त्यो डक्टर छोरालाई, उहाँ पनि असल विश्वासी हुनुहुँदो रहेछ, छोरा अनि जानुहोस् मम्मी उसमा बेडमा रेस्ट गर्नुहोस् भनेर भन्नुहुँदाखेरि छोरा मलाई समातेर उठाइदिनु बाबु, अह तपाईँ जाति भइसकेको मान्छे आफै कोसिस गरेर उठ्नुहोस् भनेर छोराले पनि त्यो भने अरे। अनि त्यो पछि पास्टर बाबुले भन्नुभएछ अरे, डोटी तिमी केही समय रेस्ट गरिसकेपछि अस्पतालहरूमा जाऊ र हाम्रो विश्वासीहरू बिरामी भएको ठाउँमा गएर उनीहरूलाई प्रार्थना गरिदेऊ, तिमीले गवाही भन म जाति भइसकेको छु भनेर चाहिँ भन, त्यो प्रकारले गवाही देऊ भनेर चाहिँ भन्नुभयो अरे। अनि आज्ञाकारी भएर उहाँ जानुभएछ। जानुभएर अस्पतालमा मलाई प्रभुले निको पार्नुभयो, कलेजोको क्यान्सरबाट निको पार्नुभयो भन्छ अरे। यहाँ त पोलेको पोलेको छ अरे। अनि शैतानले मनमा उहाँलाई भन्छ अरे, मर्ने बेलामा पनि किन झुटो बोलेको भनेर भन्छ अरे। तर पनि परमेश्वरको वचन सत्य छ, तर अब पनि भन्ने म अन्तिम म यहोवा रफा परमेश्वरको वचनबाट म जीवित भएको छु, म चङ्गाई भएको छु भनेर उहाँले विश्वास गर्नुभएर त्यो तर अब पनि भनेर भन्नुभएकै आधारमा उहाँ चाहिँ त्यहाँ त्यसरी प्रार्थना गरिदिनु भएछ। कतिजनालाई घरमा फर्केर जाँदाखेरि खाटमा बस्नु पनि सक्नु भएन अरे बेलुका, उहाँ त खाटमा त डङरङ्गै ज्यान छोडिदिनु भयो अरे। तर बिहान उठ्दाखेरि त अलि हल्का भएको रहेछ अरे। अनि फेरि यो दिनमा पनि त्यसै गर्नुभयो, कति बिरामीहरूलाई गएर प्रार्थनाहरू गरिदिनु भयो, त्यसो गर्नुभयो, म जाति भएँ भनेर चाहिँ भनेको भनेको गर्नुभयो। त्यसो गर्दा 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 त एक हप्ता पछाडि त निकै तगडा हुनुभयो अरे उहाँ त। अनि त्यसो गरे पछाडि छोरालाई एकचोटि कलेजो चेक गरौँ भनेर चाहिँ ट्याक्सिस हस्पिटलमै गएर कलेजो चेक गर्दाखेरि कलेजो त नयाँ कलेजो पो भएको रहेछ अरे। हालेलुया। विश्वास गर्नेहरूको लागि सबै कुराहरू सम्भव छ मसिहा येशूमा भनेको कुराहरू चाहिँ त्यो हो। हाम्रो अविश्वासले प्रभु येशूलाई झुटो ठहराउँदछ प्रियहरू, र विश्वास गर्नु सक्नेहरूको लागि सबै कुराहरू सम्भव छ। अहिले उहाँ झन्डै 90 वर्ष पुग्नु भयो क्यारे, र उहाँको कलेजोको जो एक्सरे अझै पनि त्यो हस्पिटलमै दुईवटा एक्सरे, खरानी भएको एक्सरे र प्रभुले चङ्गाइ गर्नुभएको एक्सरे दुइटै त्यहाँ राखिएको छ भनिन्छ। हालेलुया। तर अब पनि प्रियहरू, हालेलुया, तपाईँले सपना मार्नु भएको छ भने यो 2024 को आजको वचन अनुसार तपाईँले प्रभुलाई भन्नुहोस्, तर अब पनि म मेरो सपनामा खडा तपाईँले गर्न सक्नुहुन्छ प्रभु। तपाईँले आफ्नो दर्शन, आफ्नो बुलावट, आफ्नो इच्छा मेरो जीवनमा पुरा गरेरै छाड्नुहुन्छ। म यो कुरालाई विश्वास गर्छु, आजको वचनलाई म खडा भएँ भनेर तपाईँले भित्र हृदयमा निर्णय गर्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरमा केही कुराहरू पनि असम्भव छैन। रुथको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने उहाँको सासूको नाम नाओमी हो, आनन्द। तर अवस्थाले उहाँलाई मारा भन मलाई भनेर आफ्नै नाम आफैले राखिदिनु भयो। बेथलियममा पुग्दाखेरि मलाई नाओमी नभन्नु, मलाई मारा भन भनेर आफ्नो नाम आफै राख्नुभयो। किनकि जिन्दगीमा दुष्ट आत्माले ल्याएको घटना अनुसार त्यो घटना भोग्दा भोग्दा उहाँ आनन्द रहनु भएन, उहाँ तितो हुनुभयो। श्रीमान बित्नुभयो मोआबकै देशमा, दुईजना छोरा बित्नुभयो र उहाँ अब सबै झाँटिएको छाँटिएको त्यो प्रकारको सर्लङ्ग सुकेको रुखको अवस्थामा पुग्नुभयो। उहाँको परिवारमा बाँकी भएका चाहिँ दुईजना बुहारी मात्रै भए। जेठी बुहारीको नाम ओप्रा थियो, कान्छीको नाम रुथ। र उहाँले बुहारीहरूलाई भनिन् कि अब मैले बच्चा पाएँ भने पनि तिमीहरूलाई मैले बिहा गरेर दिँदाखेरि तिमीहरू बुढी भइसक्छौ, त्यसले गर्दा ममा आशा छैन, तिमीहरू फर्केर जाऊ, जाऊ, आफ्नो जवान छौ, बिहा गर, जिन्दगी गरी खाऊ नानी हो, माइतीमा फर्केर जाऊ, म अब आफ्नै देशमा, म बेथलियममा जान्छु भनेर चाहिँ उहाँले भन्नुभयो। ओप्रा फर्केर गइन्, तर रुथले चाहिँ तर अब पनि भनेर आजको वचनको शीर्षक जस्तो नै, तपाईँको ईश्वर मेरो ईश्वर, तपाईँको देश मेरो देश, जुन दिन मैले तपाईँको छोरासँग बिहा गरेँ अब म तपाईँको परिवारको भएँ। आशा नदेखिए तापनि म तपाईँमा, तर अब पनि म यो कष्टको समयमा, आशाविहीन समयमा, निराशको समयमा पनि म तपाईँलाई छोड्नेवाला छुइनँ भनेर तर अब पनि भन्ने कुरालाई उहाँले समात्नुभयो। समात्नु भए पछाडि उहाँले रुथले नाओमीलाई बेथलियमसम्म नै पछ्याउँदै आउनुभयो। विदेशी केटी, त्यो पनि अन्य जाति केटी बिहा गरेको, छ्या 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 भनेर घृणा सहनुभयो। सासूको घर जग्गा जमिन सर सम्पत्ति हेर्न लायकका कुरा केही पनि थिएन। रुथले निर्णय गरिन्, सृष्टिकर्ता परमेश्वरमा म जीवन पछिको जीवनको तयारीको लागि जिएको हुँ। 80-90 वर्ष जो धरतीमा रहन्छु यो चाहिँ जीवन पछिको जीवनको तयारीको लागि हो। यो डाँडा पारीको आशामा म जिउँछु, यहाँ अहिलेको मोज मस्तीमा होइन भन्ने तिनले खास आशामा आफ्नो हृदय राखेकी थिइन्। त्यो भएकोले गर्दाखेरि एउटा झोला बोकिन्, अर्काको जग्गामा गएर त्यो छोडेको चिजहरू शिलाबालाहरू टिपेर हालिन् अनि ल्याएर सासूलाई पकाएर खुवाइन्, आफूले पनि खोले पिइन्। केही आशामा, आजभोलि कतिवटा आशामा अघि फलानु व्यक्ति अमेरिकाको नागरिक हो भन्दाखेरि त्यो आशामा कतिले बिहा गर्छन्, फलानु केटी अमेरिकाको नागरिकता हो यानि फलानु देशको नागरिकता हो भन्दाखेरि कति केटाहरूले बिहा गर्छन्। तर त्यो कुनै पनि आशा उहाँमा थिएन। उहाँमा त सबै निराशा, नाओमी मारा भइसकेको अवस्था, त्यो अवस्थाको उमा उहाँ गरिरहेको अवस्थामा तर रुथको हृदय अरूको हृदय जस्तो थिएन। उहाँले डाँडा पछिको कुराहरूलाई, अनन्त जीवनलाई उहाँले हेर्नुभएको थियो। यो 80-90 वर्षलाई हेर्नुभएको थिएन। जीवन पछिको जीवन, खरबौँ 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 वर्षहरूको लागि म अहिले तयारी मात्रै हुँ, जो परमेश्वरलाई मैले देखेको छुइनँ, तर देखे जस्तै गरेर म तयारी गर्छु भनेर रुथले एउटा सुकेको ठुटा सासूलाई, फेरि सासूहरूलाई अङ्ग्रेजीमा चाहिँ यो घिउ कुमारीको पात भन्नाले यहाँ पनि काँडा छ, यहाँ पनि काँडा छ, यसो यता समाधान पोल घोच्ने, यता समाधान घोच्ने भनेर चाहिँ त्यो अर्थ दिइन्छ। सासूको लागि त्यत्रो ठुलो सेक्रिफाइस उहाँले गर्नुपर्नेछ। र उहाँ त्यो सुकेको ठुटालाई उहाँले पानी हाल्नुहुन्छ। बिहानै त्यो सिलाबाला खोजेर खोले बनाएर उहाँलाई ल्याइदिनुहुन्छ। सासूज्यू आज त यो सकिएछ, यही पानी तातो पानी मात्रै भए पनि खाउँ है भनेर त्यसरी खानुहुन्छ। धेरै व्यक्तिहरूले त्यो प्रकारको अवस्थामा मानिसलाई छोडेर हिँडिदिन्छ, तर उहाँले त्यो गर्नु भएन। र सृष्टिकर्ता परमेश्वरले उहाँलाई देख्नुभयो। तर अब पनि भनेर चाहिँ भने जस्तो नै यहाँ रुथको पुस्तक 1 अध्यायको 16 देखि 18 रुथको हृदयको कुरा उहाँले जो भन्नुभयो, रुथको पुस्तक 1 अध्यायको 16 देखि 18, आफ्नै सासूले छोडेर जानु नानी हो, तिमीहरूको समय छ, जवान छौ, जिन्दगी गरी खाऊ भनेर चाहिँ भन्नुहुँदाखेरि रुथले आफ्नो हृदय पोख्नु भएको कुरा 16 पददेखि, रुथको पुस्तक 1 अध्यायको 16 पददेखि 18 पद, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। 17 पद, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु, मृत्यु बाहेक अरू कुनै पनि कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। कत्रो ठुलो शपथ हो। 18 पद, रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनेनन्। यहाँ रुथले सृष्टिकर्ता परमेश्वरकोमा विश्वास राख्नु भएकोले गर्दा यो सबै अवस्था परिस्थितिहरू सुकेको काठहरू जस्तो भए तापनि तर अब पनि मेरो सृष्टिकर्ता परमेश्वरमा मेरो आशा छ भनेर चाहिँ उहाँले त्यो प्रकारले यी कुराहरू भन्नुहुन्छ। र लामो घटनालाई छोटकरीमा भन्दा रुथको पछि गएर नाओमीको आफन्त मान्छे बोजसँग बिहा हुन्छ र रुथ त आशा नभएको मानिस, निराशामा परेको व्यक्ति, यो सुकेको ठुटामा पानी हालेको मान्छे जस्तो हाम्रो बाहिरी आँखाले हेर्दा देखिन्छ। तर यहाँ रुथ त महाराजाको जिजु हजुरआमा हुन पुग्नुहुन्छ र प्रभु येशूको वंशावलीमा रुथको नाम अहिले लेखिएको छ। र हाम्रो गराई परमेश्वरको गराई होइन, र हाम्रो विचार परमेश्वरको विचार होइन, र हाम्रो समय पनि परमेश्वरको समय होइन प्रियहरू। तर तपाईँले आजको वचन केही बुझ्नु भएन भने पनि यति मात्रै बुझे पुग्छ। तपाईँले आफ्नो सपना मारिसक्नु भएको छ भने नमार्नुहोस्, प्रभुले दिनुभएको सपना हो भने। तर अब पनि मेरो साथमा प्रभु हुनुहुन्छ, मलाई उहाँले खडा गरेरै छाड्नुहुन्छ भनेर यो सत्यतालाई यति मात्रै तपाईँले आजको वचन बुझ्नुभयो भने सकियो। तर अब पनि भनेर चाहिँ भन्नेको उसमा त्यो त्यति नै बुझ्नुभयो भने सकियो। म जब प्रभु येशूमा आएँ, एउटा घटना भयो। मैले प्रभुको सुसमाचार प्रचार प्रसार आदि इत्यादि कुरा बुझिएकोले गर्दा बाइबल कलेज पढ्न गएको अवस्था थिएन। एउटा घटना घट्यो, म कलेजै फर्केर जान नसक्ने अवस्था भयो। त्यो पछि मर्नुभन्दा बौलाउनु निको भन्ने प्रकारले म बाइबल कलेज गएँ। बाइबल कलेज भनेको के हो थाहै पनि थिएन। बाइबल कलेज जानु भनेर दाईहरूले, प्रभुका आदरणीय दाईहरूले मलाई त्यही सल्लाह दिनुभयो। बाइबल कलेज गएँ। बाइबल कलेज जानुभन्दा अगाडि आमालाई मैले म इसाई भएँ, अब धरान साइन्स कलेज छोडेर म शिलोङ बाइबल कलेज जाँदैछु आमा भनेर त उहाँलाई त भन्नै पर्ने भयो, कारण मसँग जाने पैसा पनि थिएन। आमालाई मैले त्यो भने भन्दाखेरि आमाले मलाई भन्नुभयो, आमा त एकदम कडा हुनुहुन्थ्यो, म डराई डराई भनेको थिएँ। भन्नुभयो, हेर मैले सुन्नु खोजेको कुरा खासमा आज मैले उत्तर पाएँ, मेरो त सोचै फरक भइदियो। म त आमाले गाली गर्नु होला, के के उहरू गर्नु होला भन्ने सम्झेको त मैले यही कुरा सुन्न खोजिरहेको थिएँ, तर अब पनि भने जस्तै भयो। मैले त यही कुरा सुन्न खोजिरहेको थिएँ, आज सुन्न पाएँ भनेर चाहिँ भन्नुभयो। घटना के रहेछ भने मेरो बुवा दाहाल, आमा नेवार, र त्यतिखेर अजात बिहा गर्नु चाहिँ ठुलो अपराध जस्तो, र उहाँहरू आमा इलामको, बुवा यहाँ दोलखाको, उहाँहरू भागेर सिक्किम जानुभएछ। बिहान सिक्किमको पास्टर बाबुले यहाँ वचन बाँड्नु भएको थियो है, सिक्किम जानुभएछ। सिक्किम गए पछाडि त्यहाँ 5जना हामी बालबच्चाहरू जन्मियौँ। पछि गाउँ फर्क राष्ट्रिय अभियानमा राजा महेन्द्रले चाहिँ विदेशमा बसेका नेपालीहरू फर्किनु भन्ने उसमा फेरि बुवा आमा फर्केर आउनुभयो र हामी झापामा बस्नु सुरु गऱ्यौँ। त्यो पछाडि आएको हौँ। तर त्यहीँ भएको बेला मेरो बुवा आमाले बाटोमा उहाँहरूले त्यो रोड बनाउँदाखेरि ढुङ्गा कुट्नु हुँदो रहेछ, गिटी कुटेर जीविका गर्नुभएको रहेछ। र त्यति नै खेर मेरो दाइ जन्मिनु भएछ, दिदी पनि जन्मिनु भएछ। गरिबीताको कारणले गर्दा खुवाउनु गाह्रो परिरहेको अवस्था रहेछ। र त्यो समयमा फेरि म पनि आमाको पेटमा आएछु। अनि बुवा र आमाले निर्णय गर्नुभएछ कि अब यसलाई चाहिँ तुहाइदिउँ भन्छ निर्णय गर्नु भएर बुवाले कडा कडा औषधि ल्याउनु हुने र आमाले खानुहुने। त्यसरी खाँदा खाँदा पनि म तुइनँ रहेछु। म नतुए पछाडि एक बिहान उहाँले बिहान हुने हुने बेलातिर चाहिँ सपना देख्नु भएछ र त्यो सपनामा चाहिँ उहाँले लामो एकदम अँध्यारो कोठामा बच्चा पाउनु भएछ। बच्चा पाउँदाखेरि छोराइ पाउनु भएछ र बच्चाको शरीरबाट चाहिँ उज्यालो ज्योति निक्लिएर त्यो अँध्यारो कोठा पुरा उज्यालो बनाइदिएछ। अँध्यारो कोठालाई उज्यालो बनाएपछि अनि त्यस्तो भएपछि उहाँ झसङ्ग सपनाबाट बिउजनु भएछ। बिउजे पछाडि अब त्यतिखेर उहाँहरू विश्वासी हुनुहुन्थेन। पछि त म मेरै कारणले गर्दा प्रभु येशूलाई मुक्तिदाता भनेर उहाँले विश्वास गर्नुभयो। आमाले बुवालाई भन्नुभएछ, यो पेटको बच्चा त अलि लक्षणको जस्तो छ, यसलाई नमासौँ होला भनेर चाहिँ आमाले बुवालाई भन्नुभएछ। आमाले बुवालाई भन्नुभए पछाडि लु त्यो बरु अलिक दुःख गरौँ, त्यसमा अब चाहिँ नफ्याँकौँ भनेर म त्यतिखेर 3-4 महिनाको जस्तो भइसकेको पनि रहेछु। अनि त्यो भयो र पछि समय आयो म जे होस् जन्मेँ। जन्मिँदाखेरि छोरै जन्मेँ। छोरै जन्मिएको कारणले गर्दाखेरि आमालाई त्यो सपनाको कारणले गर्दा, त्यो सपना कहिले बिर्सिन सक्नु भएन रहेछ, सपनाको कारणले गर्दाखेरि एकदमै एक प्रकारको क्वेसन रहेछ, अब यो केटा ईश्वरको मान्छे हो भने यो पुजारी पनि हुन सक्दैन, दाहालकै छोरा भए पनि, किनकि म त नेवारको छोरी हुँ। भनेपछि यो केटा ईश्वरको काम गर्ने केटा हो, बच्चा हो, तर यसले कसरी चाहिँ ईश्वरको काम गर्छ त भन्ने चाहिँ उहाँलाई ठुलो क्वेसन रहेछ मनमा।
अनि ठुलो क्वेसन भएको उसमा म त प्रभु येशूमा आएँ, म त अब बाइबल कलेज जाँदैछु भन्दाखेरि त लु मेरो उत्तर भयो। यत्रो वर्ष पछाडि मैले यो अर्थ बुझेँ, किनकि यसरी चर्चको पुजारीहरू त जुनै जातको पनि हुन्छ भनेर चाहिँ उहाँलाई उत्तर भएछ। लु जा बाबु, तेरो ड्याडीले दियोस् नदियोस् म तँलाई सहायता गर्ने परेँ, तँ जा भनेर चाहिँ आमाले ठुलो सपोर्ट गर्नुभयो। र त्यही एउटा सपना म बाइबल कलेज जाने बेलामा जो आमाले सपना भन्नुभयो, त्यही सपना नै मेरो बुलावटको उत्तर भइदियो। फेरि ममा प्रभुको काम गर्नको लागि मेरो जीवनमा बुलावट रहेछ भनेर चाहिँ उत्तर भइदियो। र त्यो उत्तर हुने कुराहरूमा अब त्यो सपना, त्यो दर्शन जो एउटा यस्तो लाम्चो कोठामा, अँध्यारो कोठामा तँ जन्मिस र तेरो शरीरबाट उज्यालो ज्योति आयो र त्यो कोठा उज्यालो भयो भन्दाखेरि चाहिँ यो लाम्चो जो इँटा आकारको छ नेपाल, नेपाल इँटा आकारको भएकोले गर्दाखेरि आत्मिक रूपमा अँध्यारो भएकोले गर्दा प्रभुले उज्यालो ज्योति म मार्फत ल्याउनुहुन्छ भन्ने चाहिँ मलाई त्यो आमाले भन्नु बित्तिकै त्यो प्रकारको विश्वास लाग्यो। र कसरी ल्याउनुहुन्छ होला भन्ने कुराहरूमा यही वचनहरूबाट नै रहेछ। अहिले जसरी युट्युबबाट, रेडियोबाट म बोल्छु, युट्युबबाट बोल्छु, हामीले 5000देखि 1 लाख मान्छेहरूको ठुल्ठुलो सभा पनि गऱ्यौँ। त्यहीँ बाहिर पनि तपाईँहरूले एउटा यहाँ रत्नपार्कको सभा हुन्छ। अब त्यो चाहिँ उहाँले पुरा गर्दै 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 लानु भएको रहेछ खासमा। र जो सपना हो त्यो सपना उहाँको समयमा उहाँले पुरा गर्दै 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 उहाँको वचनलाई ज्योति भनिएको छ। अब त्यो ज्योति म मार्फत पनि छरिएर त्यसरी गइरहेको भनेर म विश्वास गर्छु। हालेलुया। र तर अब पनि भने जस्तो नै बाइबल कलेज पढेर फर्केर आए पछाडि पनि मैले त स्कुलमा 12 वर्ष स्कुलमा टिचिङ गरेँ। यहीँ काठमाडौँ भ्यालीमा नै दुईवटा हाई स्कुलहरू अहिले पनि स्थापित छन्। त्यो मैले अरूलाई दिएर म फुल टाइम मिनिस्ट्रीमा झरेँ। तर ती ती कुराहरू हुँदै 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 जाँदाखेरि मलाई कस्तो भयो भने अब म के गर्न सक्छु होला र भन्ने जस्तो भयो। तर बिस्तारै प्रभुको समय आउँदै गयो। अब त मिडिया मार्फत, हाम्रो रेडियो स्टेसन आदि इत्यादि सबै भएकोले गर्दा मिडिया मार्फत यो वचनहरू त्यसरी जान सक्यो। र तर अब पनि मैले मेरो दर्शन बिस्तारै बिस्तारै के नै गर्न सकिन्छ होला भन्दै गएको त मिडिया मार्फत यी विभिन्न कुराहरू मार्फत परमेश्वरको वचन मैले बाँड्ने मौकाहरू यसरी पाएर नै गइराखेँ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो हरेक फरक फरक व्यक्तिहरूको बुलावट फरक फरक हुन्छ र फरक फरक व्यक्तिहरूको फरक फरक बुलावट भएकोले गर्दाखेरि त्यो दर्शन, त्यो सपना तपाईँले मारिसकेको हुन सक्नुहुन्छ, तर नमार्नुहोस्। यहाँ यूहन्नाको पुस्तक 11 अध्यायको 22 पदमा मार्थाले प्रभु येशूलाई भन्नुभए जस्तो नै, तर अब पनि मेरो भाइ जीवित भएर उठ्छ होला भनेर भन्नुभए जस्तै तपाईँको जे दर्शन छ, जे कुरामा को लागि प्रभुले तपाईँलाई धरती टेकाउनु भएको छ, त्यसमा तपाईँलाई सफल उहाँले बनाएरै छोड्नुहुन्छ। आमेन। प्रभुमा सबै कुराहरू सम्भव छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ एक्लो हुनुहुन्न, प्रभुले तपाईँलाई खडा गरेर छाड्नुहुन्छ। र 2024मा तपाईँले सम्झिनुहोस्, अब तपाईँको अवस्था मरुभूमिको अवस्था छ भने अब प्रभुले तपाईँको अवस्थालाई हराभराको अवस्था बनाउन गइराख्नु भएको छ। तपाईँको स्वास्थ्यको अवस्था सुकेर गइरहेको अवस्था छ, तपाईँ निराश भएर अब म खतम भएँ भन्ने तपाईँलाई लागिरहेको छ भने अब तपाईँलाई उहाँले सुस्वास्थ्य बनाउनको लागि गइराख्नु भएको छ। आमेन। अब तपाईँको परिवारका सदस्यहरूको आशा तपाईँले देखिराख्नु भएको थिएन, छोराछोरीहरू भनेको नमानिरहेको अवस्था थियो, इदम भ्रष्ट उदम भ्रष्ट भएर गइरहेको अवस्था थियो र तपाईँ निराश निराशमा डुब्दै डुब्दै गइराख्नु भएको थियो भने अब तपाईँले 2024मा तर अब पनि मेरो आशा खत्तम भएको छैन, मेरो साथमा प्रभु हुनुहुन्छ भनेर तपाईँ खडा हुनुपर्छ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ अब। हालेलुया। ओ हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।